टिका लगाउने ठाउँमा त केक लगाइदिनु।
फेरि गाली।
ठुलो ठुलो मान्छे हुनु मेरो बच्चा।
Thank you so much.
ल बुढिया, आफूलाई त के आउँदैन अब।
मम्मी कहाँ हिँड्नुभयो क्या?
मम्मी तरकारी पकाउनु होला।
Thank you so much.
यो आमा छोराको माया।
मेरो पनि आएको।
जिउै सिरिङ्गै हुन्छ यो टिका लगायो भने।
यहाँ एकदम रोनाल्डोको फ्यान हुनुहुन्छ। आज रोनाल्डोको पनि एकदमै म्याच चलिरहेको अवस्था छ अब रातिको 1 बजे, र उहाँ रोनाल्डोको फ्यान हुनाको कारणले उहाँले रोजेको जर्सी ल्याएको हो।
किन ताक्नु पर्यो? ताक्नुलाई यसरी ताक्नु पर्यो।
राम्रो आशीर्वाद दिनु है मम्मी, हामीलाई त आउँदैन आशीर्वाद दिनु, तपाईँले राम्रो आशीर्वाद दिनु होला।
ल मेरो नातिले भनेको चिताएको कुरो पुगोस्, सोचेको कुरो पुरा गरोस्।
त्यही त,
मेरो नाति भाग्यमानी छ, धेरै पढ्नु।
त्यसलाई पनि लगाइदिनु, अर्कोलाई पनि। मैले त्यसलाई लाउनै पाइनँ।
धेरै भन्दा नै धेरै राम्रो गर्नु।
धेरै राम्रो चालले पढाइ गर्नु, राम्रो पढाइ जति गर्यो त्यति राम्रो नोकरी पाउने। त चाहिँ कबाडी बेच्नु।
ए आशीर्वाद त राम्रो दिनु।
अनि के अरे बेल्चा उचाल्न जानु, बेल्चेको छोरो।
भिडियो बन्दैछ।
खोइ बुरुसलीको
भयो ल, यो फोटो खिचिदिनु भयो छोराको, म
फोटो खिच्दैन मैले। अँ बाँड्दैन।
ल लगाइदिनु।
ल लाग्दैन अब, जसले आउँदैन हुन्छ।
आउँदै हुनुहुन्छ है। मन लाग्यो बाबु।
खालको बाजे हो तपाईँको भाइ।
ल बच्चाहरूलाई प्यास्टी देऊ त बुढी।
जाऊ जाऊ।
यहाँ हाम्रो सचिता। यहाँ छोराको बर्थडेको दिन आज म्याच पनि छ र तपाईँहरूले दुःख मन नगर्नु होला, तपाईँहरूलाई बोलाएन भनेर यो सिर्फ बच्चाहरूको खुसीको लागि मात्रै एउटा केक काटेको हो।
यो के खानु न आन्टी?
तपाईँहरू दुःख मन नगर्नु होला, अवश्य बोलाउने छु एक दिन तपाईँहरू सबैलाई राखेर ठुलो बर्थडे मनाउला।
तिमी पनि दादालाई टिका लगाइदिने। यहाँ यो बुनलाई टिका लाउन देऊ त बाबु।
ल ल ल लगाऊ।
ल लगाइदिनु।
ल को
थापिदिनु दिदार।
थापिदिनु त। फोटो खिचिदिउँ।
ल।
अहिलेदेखि नै बानी राख्नुपर्छ, मैले अहिलेसम्म टिका लाउन आउँदैन।
कहाँ छ हौ घाउ?